बलिउडका स्टारहरूमा अहिले चलचित्र कस्तो बनाउने भन्दा पनि बक्स अफिसमा कसले बढी कमाई गर्ने भन्ने होडबाजी छ। यसरी बक्स अफिसको चर्को दबाबमा पर्दा कलाकारले आफ्नो 100% काम दिन नसक्ने तर्क बलिउडकै कलाकार समय समयमा गर्ने गर्छन्। चलचित्र कस्तो बन्यो, कलाकारको अभिनय कस्तो थियो भन्दा पनि चलचित्र चल्यो कि चलेन भन्ने विश्लेषण बढी हुँदा कलाकारहरू चर्को दबाबमा छन्। अब यही दबाब नेपाली चलचित्र क्षेत्रका केही कलाकारमाथि पनि पर्न थालेको छ। बक्स अफिसमा असफल भएको खण्डमा करियर नै डामाडोल हुने अवस्था आउँछ कि भन्ने भयले उनीहरूलाई सताएको छ। यो सूचीमा नायक अनमोल केसीदेखि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसम्म छन्। साम्राज्ञी 1.5 वर्षको अन्तरालमा हलमा आउँदैछिन्। चलचित्र ए मेरो हजुर 2 को इनिसियल भरोसा साम्राज्ञीमाथि छ। साम्राज्ञीलाई यो पनि थाहा छ कि बक्स अफिसमा यो चलचित्र सफल भएन भने उनको करियरलाई नै लिएर टिप्पणी हुन थाल्नेछ। लन्डनमा गएर नयाँ चलचित्रको छायाङ्कन गर्नुपर्ने साम्राज्ञी अहिले मोफसल दौडमा छिन्। पहिलो चलचित्र हिट भएपछि एकाएक स्टारको सूचीमा परेकी साम्राज्ञीलाई दोस्रो चलचित्रको अधिकांश कार्यभार आफ्नो काँधमाथि बोक्नुपर्ने अवस्था आएको छ। बक्स अफिसको चर्को दबाब त यो वर्ष नायक अनमोल केसीमाथि पनि छ। उनी अभिनीत चलचित्र क्रीको बक्स अफिसमा कमजोर टिकट काटियो भने मात्र पनि उनी चलचित्र क्षेत्रमा सकिन्छन् भन्ने शैलीको प्रचार भइरहेको छ। वर्षकै सर्वाधिक प्रतीक्षामा रहेको चलचित्रको बक्स अफिसको दबाब अनमोलमाथि सर्वाधिक परिरहेको छ। 20 लाख पारिश्रमिक लिएर काम गरेका अनमोल क्री चलाउने एक मात्र हतियार हुन्। नायक प्रदीप खड्का भने बक्स अफिसमा हिट चलचित्र दिएर आफूलाई यो दबाबबाट केही हदसम्म मुक्त पारेका छन्। प्रेमगीत 2 चलेपछि प्रदीपमाथि थोपरिएको यो दबाब अहिले भने कम भएको छ। चलचित्र म यस्तो गीत गाउँछु हिट भए पनि पल शाहलाई सुख छैन। चलचित्र जोनी जेन्टलम्यान कमजोर चलेको खण्डमा पलमाथि थुप्रै खालका टिप्पणी सुरु हुने पक्का छ। यसैले पनि जोनी जेन्टलम्यानको व्यापार स्टारडमको दौडमा दौडिएका उनका लागि अगाडि बढ्ने या पछाडि नै बस्ने भन्ने परीक्षाको रूपमा अगाडि आएको छ। चलचित्र क्षेत्रमा डेब्यू गर्दा नै नवनायक सलिनमान बनियाको करियरमाथि ए मेरो हजुर 2 को बक्स अफिस व्यापार थोपरिएको छ। यो चलचित्रले राम्रो व्यापार गरेको खण्डमा सलिनमाथि लगानीको लाइन लाग्नेछ। यदि चलचित्र चलेन भने सलिनमानले चर्को आलोचना त खेप्नुपर्छ नै, केही वर्ष अझै उनी नयाँ नै भएर मेहनत गर्नुपर्नेछ। लगालग 10वटा हिट चलचित्र दिएका बलिउड नायक सलमान खानको ट्युबलाइट असफल हुँदा उनको करियर नै सकिएको जस्तो टिप्पणी बलिउडमा भइरहेको छ। 25 वर्षदेखि बलिउडमा राज गरिरहेका नायक शाहरुख खानको चलचित्र जब ह्यारी मेट सेजल असफल हुँदा उनको अवकाश लिनुपर्ने सम्मका तर्क गर्न थालिएको छ। बक्स अफिसको थिचाइमा नेपाली कलाकार पनि पर्न थालेका छन्। हेरौँ यो दबाबलाई कसले कसरी पार लगाउने हुन्।